जेन्जीलाई न्यायका लागि पार्टी गठन गर्नुभयो।
हजुर।
जेन्जी उम्मेदवार चाहिँ दुईजना रहेछन्।
हजुर।
अरू जेन्जी आएनन्, आकाङ्क्षी देखिएनन्।
जेन्जी हामीले पार्टीको स्थापनाको दिनदेखि हैन जहिले पनि भनिरहेको छौँ क्या, जेन्जीको राजनीतिक दल, जेन्जीको राजनीतिक दल छैन नेपालमा, यो त्यो भन्छ हैन। राष्ट्रिय परिवर्तन पार्टीमा धेरै जेन्जीजहरू हुनुहुन्छ, उहाँहरूप्रति सम्मान छ। अनि त्यस पछाडि जेन्जीज मैले भने नि एउटै चिजलाई स्वीकार गरिदिनु के मिडियाकर्मीहरूले पनि, डिफ्रेन्सेस अफ ओपिनियन होइन। जेन्जीजहरू फरक फरक पार्टीमा छ। हाम्रो पार्टीबाट दुईजना उम्मेदवार देख्नुभयो होला, तिनजना उम्मेदवार देख्नुभयो होला, अन्य पार्टीबाट गणना गर्नुहोस् होइन। अनि त्यस पछाडि हाम्रो उमेर समूहमा सुन न, हो ठिक छ होइन।
अन्य पार्टीबाट किन गर्ने? तपाईँहरू पार्टी नै छुट्टै भइसकेको छ, अन्य पार्टीको किन गर्ने?
त्यस पछाडि हाम्रो पार्टीबाट दुईजना बन्ने कुरा, तिनजना बन्ने कुरा मलाई त्यो मात्र महत्त्वपूर्ण हो जस्तो लाग्दैन कि। किनभनेदेखि एज क्याटेगोरी हेर्नुभयो भने 18 प्लस होइन, 18 प्लससँग मताधिकारको अधिकार छ, 25 वर्ष पुगेकोसँग मात्रै निर्वाचनमा प्रतिनिधि सभाको उम्मेद्वार बन्न पाउने अधिकार छ।
अझ जेन्जीहरू त कस्ता रहेछन् भने मतदाता नामावली चाहिन्छ भन्ने पनि थाहा रहन्छ, 25 वर्ष हुनुपर्छ भन्ने पनि थाहा रहन्छ।
हजुर,
तपाईँहरूकै एक दुईजनाको त सायद उम्मेदवारी नै खारेज भयो क्यारे, होइन?
हाम्रो।